रियल इस्टेट छ नि, यसमा चाहिँ ब्याङ्किङ लोनहरूबाट पनि धेरै जग्गाहरू किन्ने भएर अहिले धेरै कुराहरू बिग्रिरहेको छ नि त, त्यसले गर्दा पनि होइन, त्यसमा तपाईँहरूको के छ त?
हजुर। हो। यो चाहिँ सरकारले रियल इस्टेट भन्ने बित्तिकै अलिकति यो व्यापार व्यवसाय नै होइन भन्ने तरिकाले हेर्नुभएको छ, हेरेको छ नेपाल सरकारले। तर त्यो होइन, नेपाल हामी चाहिँ नि त्यो धेरैवटा जुन जुन देशमा गयो भने त्यसको पनि छुट्टै चाहिँ ऊ छ। यति जो यो रियल इस्टेटमा काम गर्नेलाई त यति धेरै चाहिँ नि
म नि कोरिया पनि छ त्यत्तिकै धेरै
के अरे यति धेरै राम्रो मान्छ। हाम्रो नेपालमा त्यो तरिकाले हेर्ने चाहिँ नजर अलिकति छुट्टै छ। तर यहाँ पनि हाम्रो पनि गल्ती छ, किनभने यो चाहिँ नि ब्रोकरहरूले चाहिँ नि पुरै चाहिँ नि कस्टमरहरूलाई चाहिँ नि बिगार्ने, यताउति गर्ने, त्यो इमेज अलिकति ऊ छ।
हो नि।
उहाँ चाहिँ नि बाहिरतिर चाहिँ गएर रियल इस्टेटमा काम गर्ने टाइसुट लगाएर टक्क हो, छुट्टै तरिका छ। तर यहाँ चाहिँ हेर्ने त छुट्टै तरिकाको छ। तर त्यो भन्दैमा नगर्ने कुरा पनि भन्ने हुँदैन। तर नेपालमा पनि राम्रो तरिकाले गर्यो उसले पनि म मेरो क्लाइन्ट्सहरू मैले चाहिँ जति पनि चाहिँ जग्गाहरू चाहिँ दिएँ, वितरण गरेँ, उहाँहरू एकदम चाहिँ ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ।
है।
किनभने मैले एकदमै चाहिँ नि उमा दिएको छु रेटमा। त्यो धेरै चाहिँ नि हाम्रो चाहिँ नि प्रफिट खाने, धेरै चाहिँ नि यताउति गर्ने भन्ने छैन। सब कुरा चाहिँ नि जति मैले बोलेको चिज र मैले भनेको चिजहरू सबै चाहिँ नि हामीले दिइरहेको छौँ, उपलब्ध गराएको छौँ।
जस उपलब्ध राम्रो सेवा गर्दै हुनु, सेवा गर्दैछ है।
एकदम। मेरो चाहिँ उद्देश्य के हो भने मेरो लङ टर्म जाने हो, मेरो चाहिँ नि सर्ट टर्मको लागि गरौँ गर्ने भन्ने होइन।
हो नि, सिधा एक दुई पैसा व्यापारमा नाफा खानुपर्छ, तर राम्रोसँगले चाहिँ सेवा राम्रोसँग दिनु पर्यो, एक्सप्लेन के भन्छ, एक्सप्लेन राम्रो गरिदिनु पर्यो होइन।
हो हो, हजुर।
यही नै सबभन्दा ठुलो कुरो हो कि।